पल पलको समाचार सबैभन्दा पहिले पहिलोमिडिया.com आजै सब्सक्राइब गर्नुहोस्।
पहिलो मिडिया च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोता नमस्कार। आजको यस भिडियोमा हामीले प्रचण्डलाई दुःखमाथि फेरि थप पीडा परेको छ, यस सम्बन्धी दुःखद खबर लिएर आएका छौँ। कृपया यस भिडियो हेर्नुभन्दा अगाडि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नु अनुरोध छ। साथै च्यानल सब्सक्राइब गर्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई अन्तरदेखि धन्यवाद। आउन सुरु गरौँ। प्रचण्डलाई दुःखमाथि थप पीडा परेको छ, यस सम्बन्धी एक विशेष भिडियो रिपोर्ट। भर्खरै पुत्र वियोग बेहोरेका माओवादी अध्यक्ष प्रचण्डलाई थप अर्को पीडा थपिएको छ। प्रचण्डलाई हालै थपिएको पीडा भने उनकै पत्नी सीता दाहालको कारणले हो। प्रचण्ड पत्नी सीता दाहाल जो जनयुद्धदेखि नै प्रचण्डलाई राजनीतिक परामर्श एवं सुझाव सरसल्लाह दिई जीवनसाथीको साथै राजनीतिक सहयात्री बन्दै आएकी थिइन्, हाल उनी असामान्य बन्न पुगेकी छन्। बोलिरहेको मान्छे को हो भनेर नचिन्ने, अहिलेको कुरा अहिले बिर्सने, टोलाइरहने, एक्लै बरबराउने जस्तो समस्या हाल सीता दाहाललाई देखा परेको छ, जसका कारण प्रचण्डलाई पीडा थपिएको छ। करिब करिब 4 वर्षअघि जेठी छोरी र हालसालै एकमात्र पुत्र प्रकाश दाहाललाई गुमाएका प्रचण्डले अब फेरि पत्नीको मनोरोगका कारण तनाव बेहोर्नै पर्ने देखिएको छ। पत्नी सीता छोरा प्रकाशको निधनपछि टुलाइरहने कारणले नै भर्खरै मात्र प्रचण्ड परिवार लाजिमपाट स्थित निवासबाट खुमलटार सरेका थिए। मनोरोग लगायत अन्य स्वास्थ्यमा समस्या देखिएपछि सीता दाहाललाई केही साता अघि उपचारका लागि भारत पुर्याइएको थियो। उपचारमा संलग्न चिकित्सकहरूले बताएअनुसार र लक्षण हेर्दा उनलाई अल्जाइमर भएको हुन सक्ने आशंका गरेका छन्। स्मृति क्षय हुने रोगलाई अल्जाइमर भनिन्छ। यस रोगले व्यक्तिको व्यवहार तथा व्यक्तित्व परिवर्तन गर्ने, बिर्सने, नयाँ कुरा सिक्न नसक्ने, अरूप्रति विश्वास नगर्ने, शङ्का गर्ने, हिन्डुल गर्न नसक्ने आदि बनाउँछ।